राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार दोस्रो दिन पनि न्यायिक हिरासतमा पठाइएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस नसकिएपछि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको हो। रवि लामिछाने सहित 44 जना विरुद्ध प्रहरीले काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता गरेको छ। यसै मुद्दामा सोमबार सरकारी वकिल र पीडित पक्षका वकिलको बहस सकिएर रवि पक्षका वकिलको बहस बाँकी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुटो र नकारात्मकता फैलाइएको बताएका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीसँग सोमबार बिहान बालुवाटारमा कुराकानी गर्ने क्रममा प्रधानमन्त्री ओलीले आफू कुनै दल फुटाउने र मिलाउने काममा नलाग्ने जिकिर गरेका हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको बैठक राख्न आफूले निरन्तर पहल गरिरहेको जिकिर गरेकी छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्ने क्रममा परराष्ट्र मन्त्री राणालाई सांसदहरूले सार्कको बैठक राख्ने बारे भइरहेको पहलबारे प्रश्न गरेका थिए। 2072 यता चीनले नेपाललाई 12 अर्ब 4 करोड अनुदान दिने घोषणा गरेको छ। चीनले दिएको अनुदानबारे परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको बैठकमा जानकारी गराएकी हुन्। प्रधानमन्त्री केपी ओलीले गत मङ्सिरमा गरेको चीनको औपचारिक भ्रमण पनि अनुदान राम्रो प्राप्त भएको परराष्ट्र मन्त्री आर्जु राणाले जानकारी दिएकी छन्। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सीले करिब 9 अर्ब 34 करोड रुपैयाँ थप अनुदान दिने घोषणा गरेको परराष्ट्र मन्त्री राणाको भनाइ छ। चीनले नेपालको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउन भूमिका खेल्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा पनि थिइन्। त्यस क्रममा चिनिया विदेश मन्त्री वाङ यीसँग आफ्नो भेट भएको र यसै क्रममा विदेश मन्त्रीले प्रतिबद्धता जनाएको उनले बताए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूलाई सकुशल फिर्ता ल्याउन सरकारले पहल गरिरहेको बताएकी छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको सोमबारको बैठकमा परराष्ट्र मन्त्री राणाले नेपालीहरू फर्काउन कूटनीतिक पहल भइरहेको जानकारी दिएकी हुन्। हमासको अपहरणमा परेका विपिन जोशी सकुशल रहेको परराष्ट्र मन्त्री आर्जु राणाको भनाइ छ। विपिन फर्केर आउनेमा ढुक्क रहेको उनले विश्वास व्यक्त गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार परिसरभित्र निर्माणाधीन संसद भवनको अवलोकन गरेका छन्। राष्ट्रपति पौडेल सोमबार दिउँसो निर्माणाधीन भवन अवलोकन गर्न पुगेका थिए। राष्ट्रपति पौडेललाई अवलोकनका क्रममा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले भवन निर्माणमा भइरहेको प्रगतिबारे जानकारी गराएका छन्। सो क्रममा पौडेलले भवन सम्बन्धी विभिन्न जिज्ञासा राख्दै सम्बद्ध पक्षलाई यथाशक्य चाँडो सक्न निर्देशन पनि दिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआईको प्रयोगमा नेपाल दक्षिण एसियामै कमजोर रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले एआईको प्रयोगमा नेपाल भुटान भन्दा पनि कमजोर रहेको बताए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआईलाई कसरी प्रयोग गर्ने भन्ने बारे नीति नै नरहेको भन्दै अहिलेको सरकारले एआई सञ्चालनका लागि नीति बनाएको बताएका छन्। यस्तै उनले सुशासन कायम गर्नका लागि नागरिक एपको भूमिका महत्त्वपूर्ण रहेको भन्दै सञ्चार मन्त्रालयले नागरिक एप सञ्चालनको जिम्मेवारी लिएको बताए। देशका 71 जिल्लामा भूमि आयोग गठन भएको छ। सोमबार भूमि व्यवस्था मन्त्रालयले ती जिल्लाहरूमा आयोगको अध्यक्ष नियुक्ति गरेको हो। भूमि आयोगका अध्यक्ष नियुक्तिसँगै उनीहरूको शपथ ग्रहण समेत भएको छ। सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रको सभा हल नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले नवनियुक्त अध्यक्षहरूको शपथ गराएका थिए। शपथ ग्रहणको समयमा यो सूची 71 पुगेको हो। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले अहिले बनेको आयोग इतिहासकै अन्तिम आयोग हुने भन्दै यसले गर्ने काम भूमि व्यवस्थापनको इतिहासमा कोसेढुङ्गा साबित हुने बताए। उनले सरकारले जतिसुकै विरोध सहेर पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गरेरै छाड्ने उद्घोष गरे। अब कोशी प्रदेशको तेह्रथुम, मधेसको सप्तरी र रौतहट, गण्डकीको स्याङ्जा, कर्णालीको जुम्ला र सुदूरपश्चिमको बझाङ र कञ्चनपुरका अध्यक्ष मात्रै नियुक्त हुन बाँकी छन्। पहिलो चरणमा प्राविधिक कारणले शपथ हुन नसकेका 6 जिल्ला र 77 वटै जिल्लाका भूमि समस्या समाधान आयोगका सदस्यहरूको सम्बन्धित प्रदेशमै शपथ ग्रहण कार्यक्रम आयोजना गरिने मन्त्रालयले जनाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मिथ्या सूचना दिनेलाई कानुनी दायरामा ल्याउने गरी सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याउनु पर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्।
संगठन विस्तार अभियान अन्तर्गत माघ, फागुन र चैतमा वडा केन्द्रित 3 महिने अभियान सञ्चालन गर्ने निर्णय गरेको नेकपा एमाले मातहतका कमिटीमा सर्कुलर पठाउन ढिलाइ गरेको छ, जसका कारण मातहतका पार्टी कमिटीले अभियान अघि बढाउन अलमल हुने देखिएको बताएका छन्। नेकपा मालेले सरकारी पक्षले निहित स्वार्थमा प्रेरित भएर संविधान संशोधन गर्ने चर्चा चलाएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। उक्त पार्टीले संविधान संशोधन मात्र नभई त्यसलाई व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सरेको छ। सोमबार दिउँसो बस्ने गरी तय भएको बैठक अब बुधबार मात्रै बस्ने भएको हो। नागरिक समाजका अगुवाहरूले यथाशक्य चाँडो संसद बैठक आह्वान गर्नुपर्नेमा जोड दिँदै सबै ऐन कानुन सदनबाटै बन्नुपर्ने बताएका छन्। नागरिक समाजका अगुवाहरूको बैठकले यस्तो आग्रह गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणले विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत भएसँगै लाभग्राहीसँग सम्झौता प्रक्रिया अघि बढ्ने जनाएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्पष्टीकरण बुझाएका छन्। मन्त्रीको कदम क्षेत्राधिकार विहीन र विधिको पक्षमा मत राख्नु आफ्नो कर्तव्य भएको उल्लेख गर्दै उनले स्पष्टीकरण बुझाएका हुन्। बिरामीको रेफरमा अस्पताललाई जिम्मेवार बनाउने गरी निर्देशिका जारी भएको छ। अब अर्को अस्पतालमा भर्ना नभएसम्मको अवस्थामा समन्वयको कार्य पहिलो पल्ट बिरामी पुगेको अस्पतालको जिम्मेवारी रहने भएको हो। चिकित्सक लगायत सम्पूर्ण स्वास्थ्यकर्मीको सेवा सुविधामा न्यूनतम सरकारी सरह एकरूपता कायम गर्ने लगायत तत्काल सुधार गर्नुपर्ने विषयमा अध्ययन गर्न बनेको समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन बुझाएको छ। मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटीको संयोजकत्वमा गठित समितिले सोमबार मन्त्री पौडेललाई प्रतिवेदन बुझाएको हो। आवासीय चिकित्सक र इन्टर्न चिकित्सकलाई साताको कम्तीमा एक दिन अनिवार्य बिदा दिन समितिले सुझाव दिएको छ। चिकित्सक लगायत सम्पूर्ण स्वास्थ्यकर्मीको सेवा सुविधामा न्यूनतम सरकारी सरह एकरूपता कायम गर्ने लगायत तत्काल सुधार गर्नुपर्ने विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न गठित समितिले 24 घण्टा लगातार ड्युटी गरेपछि त्यसपछिको एक दिन अनिवार्य बिदा दिनुपर्ने बाध्यकारी नियम लागू गर्न चिकित्सा शिक्षा आयोगलाई सिफारिस गरेको हो। नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकनका लागि चौथो चरणको वार्ता छिट्टै गर्ने सहमति दुई मुलुकबीच भएको छ। नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति बैठकले यस्तो निर्णय गरेको हो। स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा प्रारम्भ भएको छ। स्वस्थानीको व्रत बसे कथा सुनेर भने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यो व्रत एक महिनासम्म चल्ने गर्दछ। अध्ययन विधामा गएर नफर्किने प्राध्यापकको खोजी गर्न त्रिवीले समिति बनाएको छ। त्रिवीका उप प्राध्यापक डाक्टर जीवन काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको हो। नेपाल विद्यार्थी संघको विधान मस्यौदा समितिले परिमार्जित विधान बुझाएको छ। विधान संशोधन एवं परिमार्जन गर्नका लागि 27 कार्तिकमा संघले केन्द्रीय सदस्य नगेन्द्र प्रसाद आचार्यको संयोजकत्वमा समिति बनाएको थियो। त्रिभुवन विश्वविद्यालयले 24वटा आङ्गिक क्याम्पसमा प्रमुख नियुक्त गरेको छ। त्रिवीको कार्यकारी परिषदले क्याम्पस प्रमुख नियुक्त गरेको हो। प्रमुख नियुक्ति नहुँदा लामो समयदेखि क्याम्पस निमित्तको भरमा थिए। सोमबार राष्ट्रिय भक्का दिवस मनाइएको छ। भक्का नेपालका पूर्वी जिल्लातर्फ प्रसिद्ध भएको राजवंशी समुदायको सांस्कृतिक परिकार हो। हिमाली जिल्ला मनाङमा पुसको अन्तिम सातामा हिमपात भएको छ। हिमपात नहुँदा चिन्तामा परेका मनाङवासी यतिबेला खुसी भएका छन्। विगतका वर्षमा मङ्सिरदेखि हिउँ पर्ने भए पनि यस वर्ष पुसको अन्तिम सातामा मात्रै हिउँ परेको हो। अघिल्लो आर्थिक वर्ष 2080-81बाट भुक्तानी प्रक्रिया रोकिएपछि निर्माण व्यवसायी आन्दोलनको तयारीमा छन्, तर तत्काल भुक्तानी भइहाल्ने वातावरण देखिएको छैन। सरकारी निकायले भने स्रोत अभावले चाहे जति भुक्तानी दिन नसकिएको बताउँदै आएका छन्। अर्थ मन्त्रालयले भने स्रोत अभावका कारण बहुवर्षीय ठेक्का सम्झौताको सहमति प्राप्ति आयोजनामा विधि सम्मत सुर्जित दायित्व रोकिएको गुनासो सम्बोधन गर्न नीतिगत सहजीकरण गरिएको जनाएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2081-82मा राष्ट्रिय गौरवका आयोजनामा विनियोजन भएको बजेट बचत हुने देखि अन्य आयोजनामा रकमान्तर गर्न सकिने गरी सहजीकरण गरिएको छ। काठमाडौँ उपत्यकामा खानेपानी वितरणका लागि बिछाइएका नयाँ पाइपलाइनको परीक्षण सुरु भएको छ। मेलम्चीको पानी पुनः वितरण सुरु भएसँगै आयोजना कार्यान्वयन निर्देशनालयले पाइपलाइनको परीक्षण सुरु गरेको थियो। दोस्रो त्रैमासको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा 0.59%को गिरावट हुँदा 2600को बिन्दुबाट तल झरेको छ। सोमबार नेप्से परिसूचक 15.54 अङ्कले गिरावट भएर 2594.13मा झरेको हो।
नेप्सेमा गिरावट आए पनि सोमबार शेयर बजार कारोबार रकम भने उल्लेख्य रूपमा बढेको छ। आइतबार कारोबार भएको 4 अर्ब पनि पुग्न सकेको थिएन। सोमबार भने 6 अर्ब 65 करोड 9 लाखको सेयर कारोबार भएको थियो। सुनको मूल्य सोमबार तोलामा 100 रुपैयाँले वृद्धि भएको छ। बढेको मूल्य अनुसार सोमबार सुन प्रति तोला 1,55,800 रुपैयाँमा कारोबार भएको छ। कृषि मन्त्रालयले 4 वर्षमा 4 अर्ब 7 करोड रुपैयाँ बढी रकम उखु किसानलाई अनुदान दिएको छ। यस अनुदानबाट 2,74,577 किसान लाभान्वित भएका छन्। 5 महिनामा वाणिज्य बैङ्कहरूको 30 अर्ब 24 करोड रुपैयाँ नाफा देखिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यस वर्षको नाफा 6.60% बढी हो। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव कायमै रहेको छ। कोशी, बागमती र गण्डकीका धेरै ठाउँमा वर्षाको सम्भावना रहेको छ। आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको तयारीका लागि सोमबार भएको पहिलो अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग जित नजिक पुगेर पराजित भएको छ। मलेसिया स्थित कोलेज तुनको जाफर मैदानमा भएको खेलमा नेपाल 9 रनले पराजित भएको हो। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछाएको नेपाल 5 बल अगावै 100 रनमा अलआउट भयो। सीमाना केसीले 23 तथा किरण कुँवर र कप्तान पूजा महतोले समान 18 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। नेपालले दोस्रो अभ्यास खेल 15 जनवरीमा अमेरिकासँग खेल्नेछ। जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने अन्डर 19 महिला टी20 विश्वकपमा समूह डीमा रहेको नेपालले जनवरी 18मा बङ्गलादेशसँग पहिलो खेल खेल्नेछ। यस्तै जनवरी 20मा स्कटल्यान्ड र जनवरी 23मा अस्ट्रेलियासँग खेल्नेछ। च्याम्पियन्स ट्रफी 2025 का लागि अस्ट्रेलियाको टोली घोषणा गरिएको छ। प्याट कमिन्सको नेतृत्वमा 15 सदस्यीय टोली घोषणा गरिएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच गाजा युद्धविराम तयारीबारे छलफल भएको छ। यस हप्ताको अन्त्यसम्ममा शान्ति सम्झौताबारे टुङ्गो लाग्ने विश्वास गरिएको छ। चीनमा ऊर्जा बचत गर्ने कार्बन फाइबर मेट्रो रेल सेवा सुरु गरिएको छ। प्रत्येक रेलको ऊर्जा खपत 7%ले घटाउन सकिनेछ। र अमेरिकाको लस एन्जल्समा आगलागीमा परी हालसम्म 24 जनाको मृत्यु भएको छ। पालेसेडमा मात्रै 23,000 एकडभन्दा बढी क्षेत्र आगलागीको चपेटामा छन्।